एकछिन एकछिन एकछिन, चलो चलो गुरु, चलो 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 चलो। बाप रे बाप, गर्मी इतना है कि इतना है कि फील होता है हम मधेश में है यार पहाड़ में है। इन्जिनियरले बिगारेको नि धनकुटाको बाटो अब तपाईँहरू देख्न सक्नुहुन्छ, यो बाटो हो। सूचना सूचना सूचना, हिलेको फेमस सेकुवा चाहिँ अहिले प्राइस बढिसकेको छ। बाङ्गो बाङ्गो थिए सिधा भएँ म, खाली खाली थिए भिडियो बनाउनलाई बिजी भएँ म, त्यही भएर म फोन उठाउँदिनँ जो कोही पनि होस्। The Great Wall उसको कहता है। Hello, welcome and welcome back to my YouTube channel. स्वागत छ फेरि पनि मेरो यो न्यू भिडियोमा। आज चाहिँ हामी धनकुटा जाँदैछौँ। अहिले चाहिँ हामी भेटार आइपुग्ने लाग्यौँ। देख्न सक्नुहुन्छ भेटारको मौसम चाहिँ यस्तो दामी छ कि आमा, धरानतिर चाहिँ अहिले घाम लागिकन गर्मी यस्तो भइरहेको थियो कि यता आउँदा चाहिँ यति दामी मौसम, आनन्द, कति चिसो, हुस्सो पनि एकदम लागिरहेछ। यहाँ देख्न सक्नुहुन्छ बाटो पनि एकदमै हुस्सोले अँध्यारो छ। धरानदेखि 16 किलोमिटर माथि हाइटमा चढिसके पछाडि चाहिँ हाम्रो भेडेटार आउँछ। भेडेटारको मौसम चाहिँ देख्न सक्नुहुन्छ एकदमै बबाल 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 बबाल, एकदमै ठन्डा ठन्डा कुल कुल खालको हुन्छ क्या। जहिले पनि बाह्रै महिनामा यहाँको मौसम भनेको चाहिँ जहिले यस्तै हो क्या। यहाँको मौसम चाहिँ टुङ्गै हुँदैन, कतिखेर पानी पर्छ, कतिखेर चिसो हुन्छ, कतिखेर हुस्सो लाग्छ, कतिखेर घाम लाग्छ। यही नै हो यो भेटारको विशेषता भनेको। त्यही भएर पनि भेटारलाई मान्छेले धेरैले रुचाउने गर्दछन् र धेरैले चिन्ने गर्दछन्। त्यसको कारण हो यहाँको मौसम। हेरौँ त यहाँको मौसम। अहिले हामी चाहिँ भेटारबाट तल उता झरिसकेका छौँ। यहाँ चाहिँ अब हुस्से चाहिँ हटिसक्यो भनौँ न। यहाँदेखि तलतिर जहाँ छिर्दै गइसके पछाडि चाहिँ हुस्सेको साथसाथै गर्मी पनि छिर्दै जान्छ, हुस्से चाहिँ हट्दै जान्छ। यताको मौसम भनेको चाहिँ अचम्मैको छ क्या, विचित्रैकै। बाहिरदेखि मान्छे आउने हो भने चाहिँ मान्छेहरू चाहिँ अचम्मै पर्छ त्यहाँ। 2-3 किलोमिटर, 2-3 किलोमिटरकै डिस्टेन्समा यति मौसम चेन्ज हुन्छ कि, यति मौसम भिन्न हुन्छ कि जस विश्वासै गर्नु नसक्ने खालको मौसम छ क्या यताको चाहिँ। अब यहाँदेखि हामी थोरै तलतिर नमस्ते झरना हुँदै फेदी हुँदै तमर लाग्दा त हामी गर्मी ठाउँ पुगिसकेको हुन्छौँ। त्यतातिरको मौसम चाहिँ गर्मी हुन्छ, धरानतिर भन्दा पनि अझ गर्मी हुन्छ क्या। आस्ते आस्ते झन्डैले ठोकिदिएको बनाइदिएको हो क्या भिडियो। वास्तवमा यो ठोकिदिएको चाहिँ होइन, मैले झन्डैले ठोकिदिएको भिडियो मात्रै बनाइदिएको हो। त्यस्तै त्यस्तै भन्ने नै हो भने यो एरिया कोलबोटे भन्छ है। यो कोलबोटे चाहिँ हेर्दाखेरि नर्मलै ठाउँ देखिए पनि तर यहाँ चाहिँ दुर्घटना चाहिँ एकदमै ज्यादा हुन्छ। यतातिर सायदै बोर्डहरू पनि देख्न सक्नुहुन्छ, कतातिर राखेको थियो। दुर्घटनाग्रस्त क्षेत्र हो क्या यो चाहिँ। हेर्दाखेरि साधारण राम्रै ठाउँ देखिए पनि तर यहाँनिर के छ कुनै थाहा छैन, तर यहाँनिर वर्षमा धेरै घटनाहरू दुर्घटनाहरू चाहिँ भइ नै रहेको हुन्छ है त। अगाडि चाहिँ हामीले काठमाडौँको राइडर मात्रै नभएर ड्राइभर पनि हो, ड्राइभर। पछाडि पछाडि हाम्रो धरानको राइडर अरुण हो नि। अनि त्यही भएर अनुभव एकदमै प्रशस्त रूपमा प्राप्त गरिसक्नु भएको छ हाम्रो काठमाडौँको राइडर हाम्रो भेनाले। यस्तो उस्तो यो रोडहरू त भेनाको लागि केही पनि होइन, दुई हात छोडेर पनि कुदाइदिनुहुन्छ अहिले हाम्रो भेनाले। भेना छु, यो भिडियो हेरिकन कृपया नरिसाइदिनु होला, ड्राइभर भन्दाखेरि नराम्रो चाहिँ भनेको होइन, हो नि त। हाम्रो ड्राइभरको लाइसेन्स आज हामी रिन्यू गर्न जाँदैछौँ, त्यही भएर पनि यो ड्राइभरको कुरा निक्लेको हो। क्या है, क्या है, हामीले क्या भेटौँ? एकछिन एकछिन एकछिन, हिँड, चलो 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 गुरु, चलो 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 चलो, भेटायौँ भेटायौँ, हामीले के भेटायौँ भेटायौँ भेटायौँ। अघि हामीले सामान भेटाएको चाहिँ यही मान्छेको हो। को यो मान्छे? हेर हेर, जा भेट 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 भेट, को रहेछ, को हो यो? को रहेछ, को रहेछ, को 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 को? ए भेनाइ पो रहेछ, नै मान्छेको भेटेको रहेछ थुक्क। बुढोलाई थाहा नै छैन अहिले त।
हामी थाहा नदिने भेनालाई हामीले भेटेछौँ भनेर सरप्राइज दिने हो, सरप्राइज। पछाडि पछाडि आउँदै हुनुहुन्छ हाम्रो भेना। भेनाले चाहिँ कति भने 26 लाखको रेनकोट हराइसक्नु भएको छ, तर उहाँलाई थाहा छैन। जस मजा लिँदै गरोस्। अहिले चाहिँ जस मजा लिँदै, अहिले नै हरायो भन्यो भने खिन्न हुन्छ नि त, कुदाउँदा पनि अलिक बोर हुन्छ। त्यही भएर हामी अहिले नभन्ने, अहिले भने चाहिँ हामी ढ्याढ्याढ्याढ्याढ्यान तमर आइसकेका छौँ।
पानी पर्नु हो। जाने जाने सर।
ए? अँ, सर जाउँ न। बाप रे बाप, गर्मी इतना है कि इतना है कि फील होता है हम मधेश में है और पहाड़ में है। गर्मी इतना ज्यादा है, इतना ज्यादा है। हम तो अभी पहाड़ में है ना, तमर धनकुटे जिला में है, लेकिन हमको लग रहा है हम तो उधर कोसी बैरेक में भीमनगर उधर है। हमको फील हो रहा है हम उधर है, लेकिन हम अभी धनकुटा में है। धनकुटा जिला सुनताला, सुनताला होता है ना, सुनताला, इधर का सुनताला फेमस होता है। हाँ, बहुत अच्छा होता है। नेपाल में गोरखा में होता है ना सुनताला, फेमस सुनताला। इधर भी धनकुटा में फेमस सुनताला होता है। हाँ है, मेरो क्यामेरामा के भयो? मेरो क्यामेरामा के भयो? यहाँ पानी पसेको जस्तो देख्दैछु है म। ए, केही भएको होइन होला, सायदै चिसोले गर्दा होला। अहिले गर्मीले गर्दाखेरि, अहिले तातोले गर्दाखेरि बा हराउने हो। देख्न सक्नुहुन्छ गुठी टावर भनेको यही जग्गा हो क्या, यही जग्गा। हुन त तपाईँहरूलाई पनि थाहा छ, पक्कै पनि मलाई थाहा छ है त। मैले देखाउनु चाहिँ खोजेको होइन, देखाउनु चाहिँ खोजेको होइन है, मैले फेरि है देखाउनु चाहिँ खोजेको होइन। गर्मीमा बस्ने केटाकेटी हो, तिमीहरू घुमिहाल है, चिसोमा आइहाल, नत्र भए रिग्रेट होला है फेरि। घुमिहाल है, घुमिहाल है, यो मौसममा घुमिहाल है फेरि, पछिबाट म चाहिँ किन घुमिनँ भनेर रिग्रेट होला। यो कुरा चाहिँ कहाँ लेखेर राख्छौ फेरि? लेखेर राख टक्क लाएर। ला मरेछ यार कुकुर, कसले मारेछ? हामी चाहिँ हिले जानलाई धनकुटा बजार छिर्नु पर्दैन गाइज, तपाईँलाई थाहा छँदैछ, कतिलाई थाहा छैन होला। थाहा नहुनेलाई चाहिँ भनेकै, फेरि थाहा हुनेलाई भनेको होइन मैले। हामी चाहिँ यहाँबाट देब्रेतिर सट्टै लागेपछि चाहिँ हिले बसन्तपुर तेह्रथुमतिर पुगिन्छ। यहाँदेखि दाहिने लाग्यो भने चाहिँ यो चाहिँ धनकुटाको मेन बजारै त, मेन बजार जाने बाटो चाहिँ तपाईँहरू यहाँबाट दाहिने लाग्न सक्नुहुन्छ थानकोठा। तर हामी हिले जाने हो, त्यही भएर छेउबाटै देब्रे साइडबाट हामी उकालो लाग्छौँ टक्क लगाएर। याहु, अब यहाँको धनकुटाको बाटो देख्न सक्नुहुन्छ। यहाँ उखान छ नि, धनकुटाको रोड कसले बिगारो भन्दाखेरि इन्जिनियरले बिगारो अरे क्या। इन्जिनियरले बिगारेको रे धनकुटाको बाटो। अब तपाईँहरू देख्न सक्नुहुन्छ यो बाटो हो, अब देख्न सक्नुहुन्छ तपाईँहरू यो बाटो हो, हँ? हेर्नुहोस् है त, अब यो सर ताङराङ भयो। अब यो बसको हेर हेर पिसाब निस्किन आँटेको छ। तुन्द्रुङ तलतिर त हिरो बनिकन कुदिस् नि हो बस, हिरो हिरो बनेर कुद्छस् नि, यहाँ हिरो बनेर देखा त अब ल। तलतिर त हिरो खुब हिरो बनेर कुद्छस् त, बाइकवालाहरूलाई त मार्नुलाई जस्तो खिचाउनलाई जस्तो गर्छस् त। यहाँ खोइ देखा त तेरो चुरी पुरी। गर्नु त इन्जिनियरले पनि राम्रै गरेको क्या यो बसहरूलाई। तेरीमा डाम्ना हो, ल कुदेर देखा त, तेरो छेरपाटै निस्क्यो होइन। आइन्दादेखि तलतिर पनि अरूलाई हेपेर कुदेछस् भनेपछि नि तलतिर इन्जिनियरलाई पनि तलतिरको बाटो यस्तै बनाउनु लाउँछु है त तँलाई। विचार गर बसवालाहरू, विचार गर्ला। यो बाटो चाहिँ किन यस्तो भएको भन्दाखेरि एउटा भनाइ छ, ड्राइभरले चाहिँ नि इन्जिनियरको बुढीलाई भगाइदिएछ, यता रोड बनाउन आउँदाखेरि भगाइदिएछ। त्यही रिसको कारणले गर्दाखेरि चाहिँ इन्जिनियरले चाहिँ ड्राइभरको गु निकाल्नुको लागि यो रोड चाहिँ यस्तो बनाएको रे। साँचो चाहिँ हो कि होइन त्यो चाहिँ मलाई पनि थाहा छैन होइन, झुट भए माफ पाऊँ, गल्ती भए माफ पाऊँ होइन, तर भनाइ चाहिँ यही नै छ कि यो धनकुटाको रोड यस्तो हुनुको मुख्य कारण भनेको चाहिँ ड्राइभरले इन्जिनियरको बुढीलाई टाफ कसेपछि चाहिँ इन्जिनियरले चाहिँ रिसको झोकमा यहाँ धनकुटाको बाटो यस्तो बनाइदिएको रे हो क्या। हाम्रो काम भनेको चाहिँ यहीँ नै हो, सरकार यहाँको के भन्छ यातायात अफिसमा हो। अब यहाँ सुरुमा काम सक्ने, त्यस पछाडि हामी कता जान्छौँ हिले। यहाँनिर चाहिँ अघि हामीले भेटेको खजाना छ, भेटेको खजाना यो चाहिँ कसको थाहा छैन, तर थाहा छ जस्ट जोकिङ। यो चाहिँ हाम्रो भेनाकै हो, हाम्रै भेनाको, भेनाले रेनकोट बोक्नु भएको रहेछ। त्यो चाहिँ झाडी पठाउनु भयो नि त भेनाले बाटैमा, तर भेनालाई चाहिँ थाहा छैन रेनकोट कहाँ खस्यो भनेर भेनालाई थाहा छैन, हामीले भनेको पनि छैनौँ। थाहा पाउनु भयो के हो?
हामी यहाँ कार्यालय पुग्यौँ त। ए अहिले भर्खरै पुगेको भेना।
आयो भेनाले त हामीलाई टपेको थाहा नभएर तल कुर्या कुरै पो रहेछ नि त हौ। हामी भने चाहिँ यहाँ ठाउँमा आइपुगिसक्यौँ, मेन ठाउँमा कार्यालयमा, तर भेनालाई चाहिँ थाहा नभएर हामीलाई तलै कुरिराख्नु भएको रहेछन्। केही छैन, अब पर्खिने हो। सोचेको थिएँ म त रेनकोट पो हराएको थाहा पाइकन कल गरेको हो कि भनेको त हामीलाई तलै पो कुरिरहेको रहेछ। अब यो भेनालाई अहिलेसम्म थाहा छैन नि त रेनकोट हराएको। हेरौँ के भन्दो रहेछ, के भन्दो रहेछ भेनाले।
रेनकोट हरायो।
अहिले चाहिँ हाम्रो भेना आइसक्नु भएको छ।
हराएको व्यक्ति हो।
हराएको व्यक्ति, हराएको सामान सबै उहाँकै हो त। कता अनि तपाईँ चाहिँ कता हुनुहुन्छ त अनि?
कतिखेर पास भयो?
ल अँ
दुइटा बाइक र सँगसँगै आयो। कति त लगाइरह्यो गाडी पछाडि पऱ्यो भने त त्यहीँ होला भनेर म त जाउँ न त छिर
ए हामी त आइहाल्यौँ नि अनि।
जाडो लागेन?
छैन हौ त्यति। बरु भेटारमा चाहिँ अलिकति हो कि जस्तो थियो।
मजा लिनु होला भेटारमा चाहिँ हो जाडो जाडो।
जाउँ न त। कहाँ राख्नु यहीँ राख्नु?
के हुन्छ त?
अनि अघि तपाईँले के बोक्नु भएको थियो होइन र?
ए रेनकोट त अनि बाटो लागेछ त नि।
कता लागेछ फेरि? कहाँ झारिराख्नु भयो?
ए हिँडेछ त नि रेनकोट त अनि। उता साइड बानेको थियो फुस्केको।
बानी भएको थियो होइन?
बानेको थियो फुस्केछ। 7 वर्ष लाग्यो।
थाहा छैन है भेनालाई, थाहा छैन है, थाहा छैन भेनालाई, थाहा छैन।
कति वर्ष अरे?
7 वर्ष, 7 वर्ष लागेको रेनकोट आज
7 वर्षको
हराउने बेला भएको रहेछ 7 वर्ष अरे।
साक्षात हराउने ठिक्क बेलै भएको रहेछ, नयाँमा आएको रहेछ
यो बाइक सँगसँगै हो नि, यो बाइक सँगसँगै हो नि।
बाइक सँगसँगै। अनि त्यो अहिलेसम्म पानी छिर्दैन त?
धेरै पऱ्यो भने चाहिँ छिर्छ, नत्र चाहिँ
कस्तो खाले हो?
ए ल,
त्यो चाहिँ साले हो कि?
आफैले 3 इयर्स हो।
दिदीले मार्ने पर्यो आज।
दिदीले त के मार्ने भयो, आफैले बनाएको, आफैले अर्डर गरेर बनाएको नि त त्यो।
ए अर्डरै गर्नुभएको?
ए अर्डर अझ अर्डर गरेर।
जाउँ छिर्दिउँ।
अब न्युज हालिदिनुपर्छ, बिहा भेटी पालिन्छ कि। तपाईँले उहाँ तल झार्नु भएको थियो उयो तमरदेखि यता, अनि
कहाँनिर हौ भेट्नुभयो? ए
हामीले टिपेर आयौँ नि त।
त्यो एकछिन ढिला हुँदा हो क्या?
अँ कुन तरिकाले बाँध्नु भएको थियो तपाईँले?
त्यो अस्ति यस्तो ठुलो पानी पऱ्यो भने चाहिँ
हामीलाई झन् नन्न हामी पछाडि पछाडि थियौँ र ठ्याक्कै भेटियो क्या। अहिले भने चाहिँ हामी हाम्रो काम सकिकन भेनाको लाइसेन्स रिन्यू गरिसकेर हामी हिलेतर्फ लाग्यौँ। यताको मौसम चाहिँ हाम्रो इलामसँग झन्डै झन्डै मिल्न जान्छ क्या, त्यही भएर यता पनि चिया हुन्छ, तर त्यस्तो धेरै खेती चाहिँ गर्दैन यता मान्छेहरूले। देख्न सक्नुहुन्छ पानी पनि छिटाइरहेछ इलाम जस्तै, इलाम त के भन्नु कन्याम जस्तै है। मौसम पनि कुहिरो पनि लागिरहेछ, चिसो पनि। अब चाहिँ हामी जान्छौँ, भोक भोक पनि लागिरहेछ। यहाँ हिलेको फेमस सेकुवा पाउने ठाउँ है, सायद त्यहीँ जान्छौँ होला। हामीले सल्लाह चाहिँ गरेको छैनौँ है, तर अरू ठाउँ पनि त त्यस्तो चिनेको ठाउँ छैन हामीले।
प्राय यता आउँदाखेरि हामीले खाजा खाने भनेको चाहिँ त्यही सेकुवा कर्नरमै हो, हिलेको फेमस सेकुवा कर्नर, जुन ठाउँमा चाहिँ हाम्रो पूर्वको उता कहाँ भने इटरी, विराटनगर, कता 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 टाढो टाढोबाट पनि मान्छेहरू आउने गर्छन् यहाँको सेकुवा चाख्नलाई। यहाँको सेकुवा भन्दा पनि अचार चाहिँ अति नै बबाल हुन्छ है, फेरि दामी पिरो चिसोमा कान हुने गरी खानुको मजै बेग्लै छ। यहाँ चाहिँ फेरि सेकुवासँग भुजा च्वास्सै हालेर काँक्रा यत्रो यत्रो त्यो घिनलाग्दो डालेर खानुको मजै बेग्लै छ। अब भने चाहिँ हामी सिधै त्यही सेकुवा कर्नरमा भेट्नेछौँ। हस् त। याहू, सुब्बा सेकुवा कर्नरतर्फ लाग्यो हामी। बाफ्रे बाफ, ठाउँ चाहिँ देख्न सक्नुहुन्छ, यस्तो नराम्रो छ कि, यस्तो नराम्रो छ कि। कुखुरा पनि हुन्छ, कुकुर पनि हुन्छ। ठाउँ चाहिँ यस्तो बेहाल छ कि, यस्तो बेहाल छ। हामीले चाहिँ प्याक गरिकन लाने डिसिजन गरेको त गाइस, किनभने यहाँको अलिकति ठाउँ अलिकति राम्रो छैन क्या, राम्रो छैन पनि, अलिकति फोहोर फोहोर हुन्छ क्या यहाँको ठाउँ चाहिँ, त्यही भएर मन पर्दैन। 10 किलो जति लगाउँ न, 10 किलो जति। हामी चाहिँ निस्क्यौँ सेकुवा प्याक गरेर। क्या है ये? हामी चाहिँ तल बसेनौँ है, यहाँ बसेर खाएनौँ, किनभने अलिक फोहोरै हुन्छ नि त यहाँ ठाउँ, एकदम भिड हुन्छ, मान्छेको चाप हुन्छ नि त, मान्छे एकदमै धेरै आउँछ, त्यही भएर अलिकति फोहोर हुन्छ क्या, यहाँ बसेर खान चाहिँ अलिकति अप्ठ्यारो लाग्छ। त्यही भएर हामीले चाहिँ सेकुवा प्याक गरिकन लगेछौँ कुनै ठाउँमा खाना खाने ठाउँमा। अब हामीले खाने सल्लाहले। सूचना सूचना सूचना, यो के भन्छ हिलेको फेमस सेकुवा चाहिँ अहिले प्राइस बढिसकेको छ है। पहिले चाहिँ 50 रुपियाँ सिल थियो भने अहिले चाहिँ 80 रुपियाँ पुगिसकेको रहेछ। हामीलाई चाहिँ थाहा भएन, बढ्नु पनि बढ्नु, त्यसरी ड्याङ्गे चाहिँ नबढ्नु है, ठिक्कले बढ्नु पर्थ्यो। यो चाहिँ क्षमा पाउँ है यदि सेकुवा बेच्ने आन्टीहरूले थाहा पाउनु भएछ भने चाहिँ। तर बढाउँदाखेरि कहाँ 10 रुपियाँ बढाइकन 60 रुपियाँ पुऱ्याउनु पर्ने ठाउँमा 80 रुपियाँ पुऱ्याइदिनु भएछ। यो चाहिँ चित्त बुझेन है मलाई। मेरो सुझाव चाहिँ तपाईँहरूलाई के छ भनेदेखि खत्रै चल्छ कि तपाईँहरूको खत्रै चल्छ, तर सरसफाइमा चाहिँ एकदम जिरो जिरो। खानु चाहिँ मिठो छ तर सरसफाइ चाहिँ लास्टै बेहाल छ बेहाल। त्यही भएर पनि हामीले आज सेकुवा प्याक गरिकन लानुको कारण त्यही फोहोर भएरै हो, चित्त नदुखाउनु होला।
होइन, अब त होइन अपग्रेड गर्नुपर्ने नि त।
त्यही त लास्ट मैला यार, अझ मैला मैला देखिहाल्नु भयो।
जस्तोको तस्तै त्यस्तै राख्ने हो त।
कुखुरा पनि त्यहीँ, कुकुर पनि त्यहीँ, च्या च्या च्या। अहिले ताली हामी चाहिँ यहाँनिर खाजा खाने भनेर भेनाले लगेर हामी खाजा खाएर पनि अब बाटो लाग्न लाग्यौँ। जाँदाखेरि पनि हामी घुम्दै घुम्दै जान्छौँ। उता कहाँबाट भने छिन्ताङ जाने बाटोबाट, त्यहाँबाट एकैचोटि हामी गुठीटार निस्किने गरी जाने सल्लाह गऱ्यौँ। त्यो भने अब त छिन्ताङ पुग्न चाहिँ धेरै टाइम लाग्दैन, आधी घन्टा पनि लाग्दैन त गाइस। पहिले चाहिँ छिन्ताङ पुग्न 1.5-2 घन्टा लाग्थ्यो भने यस्तै बाटो हो भने चाहिँ अब चाहिँ छिन्ताङ जानको लागि धेरै समय लाग्दैन, मात्रै लाग्ने हो भने आधा घन्टा, आधा घन्टा पनि सायदै नलाग्ला यस्तै बाटो हो भने चाहिँ। यहाँबाट पनि जान्छ, हामी यो बाटो पनि जान सक्छौँ, तर हामी अझै अगाडिबाट जाने हो। कसले फोन गर्यो रे? बाङ्गो बाङ्गो थिए सिधा भए म, खाली खाली थिए भिडियो बनाउनलाई बिजी भएँ म, त्यही भएर म फोन उठाउँदिनँ। जो कोही पनि होस्, जो कोही पनि होस्, म चाहिँ अहिले बिजी छु यहाँ, त्यही भएर फोन उठाउँदिनँ म। अब हाम्रो मजा केही छिनको लागि मात्रै हो, त्यही भएर जति इन्जोय गर्नु छ अहिले इन्जोय गर्नु।
अब हाम्रो बाटो थोरै बेरमा अफरोड हुँदैछ। त्यही त छुन्छ त, राइट साइड चाहिँ खुट्टा छुन्छ क्या। यहाँदेखि चाहिँ छिन्ताङ सिधै भएर जान्छ भने हामी चाहिँ यहाँबाट अब देब्रेतर्फ लाग्नुपर्ने हुन्छ।
टोले भुत्लेको ससुराल जाने बाटो।
रास्ते ऐसा ही है हमारा नेपाल का रास्ता कैसा कैसा है, पूरा पेलेर अहिले त नि।
ए उता देखा भाइ।
इधर देखो रास्ते, रास्ते के ऊपर कितना डेंजर डेंजर भीड़ है, देख सकते हो आप। यो the great wall इसको कहता है the great wall. China का ग्रेट वाल तो डुप्लीकेट है, असली ग्रेट वाल तो इधर है। दो बड़े बड़े स्टोन के बीच में ये चिंताङ जाने का रास्ता, the great wall of Nepal. China का ग्रेट वाल तो आदमी ने बनाया है, सैनिकों ने बनाया है, चाइना के चीनिया ने बनाया है, लेकिन नेपाल के ग्रेट वाल किसी ने नहीं बनाया। ये खुद ही आपसे आप बना है the great wall of Nepal. तो किधर का ग्रेट वाल अच्छा है? आदमी ने बनाया ग्रेट वाल अच्छा है या प्रकृति ने बनाया ग्रेट वाल अच्छा है? प्लीज दोस्तों कमेंट करना। थोड़ी देर पहले हम नोर्की जाने के बाटो से आ रहा था, अब देख सकते हो ऊपर वालों ने हमारा बात सुनी है, हमारा रास्ता स्वर्ग जाने बाटो जैसा बना दिया है। अब हम झूल झूल के जा सकते हैं, अच्छे मौज करके जा सकते हैं। हाँ, उधर देख सकते हो धनकुटा, उसको कहता है धनकुटा बाजार, the capital of Dhankuta district, Dhankuta बाजार। ये भी धनकुटा डिस्ट्रिक्ट ही है, लेकिन ये विलेज है ना, उसलिए इधर क्या घर नहीं है, थोड़ा थोड़ा है, देख सकते हो, इधर इधर है, उधर उधर है। हाँ। ऊपर वाले ने हमारा बात बहुत ही जल्दी सुन लिया, उसलिए ये रास्ता पीच कर लिया है। ऊपर वाले ने सुन लिया या मेरा गर्लफ्रेंड ने सुन लिया? एक हिंदी गीत है ना, कि होइन, नो हिंदी नहीं, नेपाली गीत है, तिमी हिँड्ने पिच गरिदिन्छु रोड। जरूर ये मेरा गर्लफ्रेंड ने सुन लिया है, उसलिए ये रास्ता पिच कर लिया थोड़ी देर पहले। सुन्तला पाकेर ख्यालै भयो, भन्न मेरी माया तिमीलाई कति चाहिन्छ नोट, तिमी हिँड्ने पिच गरिदिन्छु रोड, तिमी हिँड्ने पिच गरिदिन्छु रोड। मैले किन बाइक कुदाएको छैन भन्दाखेरि थाहा छ, थाहा छैन नि होइन। मैले चाहिँ आज बाइक कुदाएको छैन, कारण के हो भन्दाखेरि यो मेरो जुत्ताको कारणले गर्दाखेरि आज मैले बाइक नकुदाएको
जुत्ता हेर्नु त खतरा छानेको छ भाइले टिबिएलको।
मैले छानेको चाहिँ यो होइन है।
हो।
वाइटभन्दा राम्रो छ कि छैन?
किनभने यो मेरो नयाँ जुत्ता हो नि त, नयाँ जुत्ता गियर हान्दाखेरि यहाँनिर मैला
वाइट पनि देखाइदिउँ न एकचोटि होइन। वाइट यो छानेको, तर वाइट चाहिँ मैले नलानु भनेको
मैले छानेको चाहिँ यही, किन भन्दा मैले रेकी गर्दा पनि काम लाग्छ नि त मलाई चाहिँ।
लाग्छ भनेर चाहिँ आज मैले बाइक नकुदाको हो क्या गाइस।
अनि यो राम्रो छ कि यो राम्रो छ?
टिबिएल ब्रान्डको देख्न
यही राम्रो होला है, सबैको कमेन्टमा
दाइको चाहिँ फेरि यो
सक्नुहुन्छ गाइस।
मैला नदेखिने।
अनि यस्तो जुत्ता लगाइकन अनि म बाइक कुदाउँछु त, त्यही भएर आज म बाइकको पछाडि छु, हावा खाँदै
ए अब केटाहरूलाई थाहै छ, अलिकति छिटो सफा गर्दैन, त्यही भएर भाइलाई स्पेसली दिएँ। अलिक 10 दिनको ठाउँमा 15 दिन लाउनु पनि सकिन्छ है जुत्ता चाहिँ।
ल
टिबिएल ब्रान्डको खतरा,
रमाइलो भइरहेछ गाइस। मलाई चाहिँ आज
खतरा, कति
ग्यारेन्टी 6 मन्थ।
पछाडि बस्नु नै रमाइलो लागिरहेछ।
ग्यारेन्टी भन्नु नि?
अनि भाइले चाहिँ ढुक्क परेर लाउने हो।
अहिले चाहिँ हामी जाँदैछौँ थुम्कीको सेकुवा यात्रा चोक्रो पाउने ठाउँ गाइस।
फेरि यस्तो चाहियो भने बिएनजीमा आउने हो, ट्याक्कै लिएर जाने हो। यस्तो जुत्ताहरू खतरा छ है। फेरि लोकेसन कहाँ छ भने सब्जी मन्डीदेखि तलतिर, यो आइएमई ब्याङ्कदेखि
Thank you.
ल गाइस, अब चाहिँ मेरो गोप्रोमा ब्याट्री पनि सकिन लागेछ।
माथितिर धरान गौतम पब, सामान सबै पाउँछ, आउनु पऱ्यो है तपाईँहरू।
आजको भ्लग चाहिँ यतिमै सीमित गरौँ।
केटाको है सबै खालको लुगाहरू,
चोक्रो खाएको पिस भएछ भने
जस्तो चाहियो त्यस्तै
जुत्ताहरू,
भरे
पाउँछ।
चप्पलहरू है सबै पाउँछ।
चाँद रहेछ भने तपाईँलाई देखाउने छु।
र चाहिएमा चाहिँ हाम्रो यो दाइकोमा बिएनजी को
यदि चाँद सकिएछ भने चाहिँ माइन्ड नगर्नु होला, हामी आफै खान्छौँ, देखाउँदिनँ पनि
बिएनजीमा
बिएनजी
तपाईँलाई है।
भाइको नाममा आयो भने
यतिको हानेर
टाटा बाई बाई।
त्यो ब्लग हेरिकन हामी स्पेसली डिस्काउन्ट दिन्छ है
हस्, कस्तो यो के भन्छ भक्तेको पाराले हस्
ल
होइन।
जय नेपाल मलाई आएन है, हुन त अब अघि गरेको छु होला फेरि भक्तेलाई होइन,
मेरो नाम गरिकन आयो भने चाहिँ डिस्काउन्ट दिन्छ अरे।
एक्स्ट्रा
भक्ते भाइलाई, तर भक्तेको कटमा टाटा बाई बाई।